रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
कोभिड-19 संक्रमणबाट थप एकजनाको मृत्यु। विभिन्न जिल्लामा आज एकै दिन थप 79 जनामा कोरोना संक्रमण पुष्टि भएसँगै संक्रमितको संख्या 682 पुग्यो। कोरोना भाइरसको जोखिम कम गर्दै आवश्यक आर्थिक क्रियाकलाप सञ्चालन गर्ने प्रधानमन्त्री ओलीको प्रतिबद्धता। शैक्षिक सत्र प्रभावित हुन नदिन सरकारले वैकल्पिक व्यवस्था गर्ने, सामाजिक सुरक्षा भत्ता कटौती नगर्ने। कोरोना भाइरस संक्रमण रोकथाम र नियन्त्रणका लागि सरकारले जारी गरेको लकडाउनका कारण मानसिक समस्या बढ्दो। 2 महिना लामो लकडाउन बालबालिकाका लागि भने सकसपूर्ण। मुलुकभर जारी संकटकाल हटाउने जापान सरकारको निर्णय। कोभिडका कारण अमेरिकामा मृत्यु हुने 1 लाख नजिक। र नेपालका सन्दीप लामिछाने र कुशल मल्ल विश्वका 20 वर्ष मुनिका उत्कृष्ट क्रिकेटरको सूचीमा सबैभन्दा बढी भारतका 4 जना। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट।
नेपालमा कोरोना भाइरसको संक्रमणका कारण मृत्यु हुनेको संख्या 4 पुगेको छ। वीरगञ्ज स्थित नेशनल मेडिकल कलेजमा यही जेठ 4 गते मृत्यु भएका 12 कलैयाका 70 वर्षीय वृद्धमा कोरोना पोजिटिभ पाइएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिनुभयो।
गत 4 गते कलैया 7 बाराका 70 वर्षीय पुरुषको मृत्यु भएको थियो, जसमा कोभिड-19 को पोजिटिभ देखिएको छ। यो सँगै पोजिटिभ देखिएका मृत्युहरूको संख्या 4 पुगेको छ। ट्युबरकुलोसिस भएको, उहाँको दीर्घ श्वास प्रश्वास सम्बन्धी समस्या भएको, सास फेर्न गाह्रो भएर गत जेठ 2 गते अस्पतालमा भर्ना हुनुभएको, आइसियुमा उपचार भएको र जेठ 3 गते नै स्वाब कलेक्सन भएको थियो। नारायणी अस्पतालको प्रयोगशालामा परीक्षण गर्दा शंकास्पद भेटिएपछि पुनः थप परीक्षणको लागि उहाँको नमुना परीक्षण राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा पठाइएको थियो र त्यहाँ पनि गर्दा पोजिटिभ आएको छ।
उनको मृत्यु कोरोना संक्रमणका कारण भएको पुष्टि भएपछि बारा करैया माई गाउँपालिका 7 उम्जन गाउँ सिल गरिएको छ। दाह संस्कारमा 70 जना भन्दा बढी सहभागी थिए। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक गौतम मिश्रले कोरोनाको रिपोर्ट आउनु अघि नै दाह संस्कार गरिएकाले गाउँ वरिपरि तारबार गरेर सिल गरिएको जानकारी दिनुभयो। दाह संस्कारमा सहभागी भएका मलामी, मृतकका परिवार लगायत गाउँलेलाई घरमै बस्न प्रहरीले समेत आग्रह गरेको छ। यस्तै पछिल्लो पटक 7 जनामा कोभिड-19 को पोजिटिभ देखिएसँगै आज एकै दिन 79 जनामा संक्रमण पुष्टि भएको छ। यससँगै कुल संक्रमितको संख्या 682 पुगेको प्रवक्ता डाक्टर देवकोटाले जानकारी दिनुभयो।
सेती अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा अछाम मेल्लेक गाउँपालिकाका व्यक्ति जो अछाम अस्पतालमा रहनु भएको छ, 32 वर्षीय पुरुष हुनुहुन्छ। त्यसै गरी भेरी अस्पतालको प्रयोगशालामा गरिएकोमा 3 जनाको पोजिटिभ आएको छ। गुलरिया 10 बर्दियाका 22 र 24 वर्षीय पुरुष, त्यसै गरी गुलरिया 2 बर्दियाकै 18 वर्षीय पुरुषमा पोजिटिभ देखिएको छ। त्यसै गरी नारायणी अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा 2 जना पोजिटिभ देखिनु भएको छ। उहाँहरू जिरा भवानी गाउँपालिका 4 पर्साका कालिकामाई क्वारेन्टाइनमा रहेका एक 18 वर्षीय पुरुष, त्यसै गरी काठमाडौँ महानगरपालिका 15 घर भएका कलैया 12मा कार्यरत एकजना 28 वर्षीय पुरुष पनि संक्रमित देखिनु भएको छ। यसरी थप 6 जना नयाँ संक्रमितको पहिचान भएको छ।
त्यसअघि बिहान मात्र काठमाडौँ स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा 37, धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 2, बाँके स्थित राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 5 र हेटौँडा स्थित कीटजन्य रोग अनुसन्धान तथा तालिम केन्द्रमा गरिएको परीक्षणमा 21 जनामा संक्रमण पुष्टि भएको थियो। यस्तै नेपालगञ्ज स्थित भेरी अस्पतालमा 5 र सुर्खेत स्थित प्रदेश अस्पताल तथा पशुपक्षी रोग अन्वेषण प्रयोगशालामा गरिएको परीक्षणमा 2 जनामा संक्रमण देखिएको थियो। तीमध्ये सबैभन्दा बढी रौतहटका 18 देखि 53 वर्ष उमेर समूहका 26 जना पुरुष छन्। यस्तै बाराका 18 देखि 50 वर्षसम्मका गरी 23 जना, दैलेखका 6 पुरुष र 1 महिला गरी 7 जना, बाँकेका 4 पुरुष, काठमाडौँ टोखा र बुढानीलकण्ठका गरी 3 पुरुष, धनुषा र कपिलवस्तुका 3-3 तथा सप्तरीका 2 र बर्दियाका 1 पुरुषमा संक्रमण देखिएको स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जानकारी दिनुभयो। संक्रमित मध्ये 155 जना स्वास्थ्य लाभपछि डिस्चार्ज भएको मन्त्रालयले जनाएको छ। साँझ मात्र वीरगंजको नारायणी अस्पतालको आइसोलेसन वार्डमा रहेका 43 जना डिस्चार्ज भएका छन्। काठमाडौँमा परीक्षण गर्दा जेठ 5 गते संक्रमण पुष्टि भएका दाङ घोराई उपमहानगरपालिका 9 भगवारका 44 वर्षीय पुरुषको एक सातापछि आज मात्र ट्रेसिङ गर्न थालिएको छ। त्यसका लागि भगवार गाउँ नै सिल गरेको जिल्ला प्रहरी प्रमुख एसपी गणेश चन्दले बताउनुभयो। बर्दियाको गुलरिया नगरपालिकामा आज थप 3 जनामा कोरोना संक्रमण देखिएपछि जिल्ला अस्पतालको आइसोलेसन वार्ड पनि सिल गरिएको छ।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले कोरोना संक्रमण विरुद्धको लडाईँमा स्वास्थ्य सामग्री अभाव हुन नदिने दावी गरेको छ। विभिन्न स्थानमा पीसीआर परीक्षण किट, भीटीएम लगायतको अभाव भइरहेको गुनासो बढ़िरहँदा स्वास्थ्य मन्त्रालयले भने स्वास्थ्य सामग्री अभाव हुन नदिन प्रतिबद्ध रहेको जनाएको छ। स्वास्थ्य मन्त्रालयले आयोजना गरेको नियमित प्रेस ब्रिफिङमा मन्त्रालयको व्यवस्थापन महाशाखाका निर्देशक भोगेन्द्र राज डोटेलले अत्यावश्यक सामग्रीहरू केही मात्रामा अझै मौजदात रहेको र थप सामग्री खरिद प्रक्रियामा रहेको बताउनुभयो।
हालसम्म हामीले प्राप्त गरेको भिटिएम 1 लाख हो र विभिन्न जिल्ला प्रदेशहरूलाई 88,000 हामीले वितरण गरिसकेका छौँ। हामीसँग 12,000 मौजदातमा छ र हामीले 2,05,000 भिटिएम खरिद प्रक्रियाहरू अगाडि बढाएका छौँ र चाँडै हामी प्राप्त गर्दैछौँ। त्यसैगरी 1,28,000 पीसीआर किटहरू प्राप्त गरेको थियौँ र 78,000 हामीले विभिन्न ठाउँमा पठाएका छौँ र हामीसँग 50,000 मौजदात रहेको छ र 1,75,000 थप पीसीआर किटका लागि खरिद प्रक्रिया अगाडि बढाएका छौँ।
यस्तै आरडीटी किट, पीपीई, मास्क लगायत पनि खरिद प्रक्रियामा रहेको निर्देशक डोटेलले बताउनुभयो। आजै किटको अभावमा मुगुमा भने पीसीआर परीक्षण रोकिएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना भाइरस महामारीको जोखिम न्यून गर्दै आवश्यक आर्थिक क्रियाकलाप सञ्चालन गर्ने बताउनु भएको छ। देशवासीका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले खोप आविष्कार भइ नसकेकाले कोरोना संक्रमणको अन्त्य अनिश्चित बनेको भन्दै अर्थतन्त्रलाई क्रमशः चलायमान बनाउँदै लैजाने बताउनुभयो।
नियन्त्रणको सीमाभित्र रहन सक्ने थप उद्योगहरूलाई सञ्चालनको अनुमति दिइनेछ। काममा आउने आफ्ना श्रमिकलाई समुदायमा छ्यासमिस नहुने प्रबन्ध गर्ने शर्तमा जुन जुन जिल्लाका श्रमिक हुन् तिनीहरूलाई पहिले कोरोना परीक्षण गरी प्रशासनको निगरानीमा उद्योग व्यवसाय सञ्चालन हुने स्थानमा ल्याउने प्रबन्ध मिलाइनेछ। सम्बन्धित उद्यमीले आफ्नो व्यवसायमा रहने श्रमिकहरूले तोकेको प्रोटोकल पालना गरे नगरेको अनुगमन आफै गरी त्यसको नियमित जानकारी सम्बन्धित प्रशासनिक निकायमा मिलाउनु पर्नेछ। यसको प्रभावकारिताको आधारमा क्रमशः थप व्यवसाय सञ्चालनको प्रक्रिया अघि बढाइनेछ।
कोरोना महामारीबाट जनतालाई मुक्त गर्ने, मुलुकको अर्थतन्त्रलाई रक्षा गर्ने र रोग तथा भोगबाट जनतालाई जोगाउनु सरकारको प्रमुख दायित्व रहेको प्रधानमन्त्री ओलीले उल्लेख गर्नुभएको छ। खेतीपातीको याम खेर जान नदिन सामाजिक दूरी र आवश्यक परहेजलाई ख्याल गरी कृषि कार्य अघि बढाइने भन्दै प्रधानमन्त्री ओलीले समुदायमा संक्रमण फैलिन नदिन मानिसको आवागमनलाई आवश्यक मात्रामा सीमित पार्ने गरी प्रशासनिक कडाईलाई भने कायमै राखिने बताउनुभयो। संक्रमणका कारण शैक्षिक क्षेत्रलाई प्रभावित हुन नदिन वैकल्पिक व्यवस्थाको तयारी सरकारले गरिरहेको उहाँको भनाइ थियो।
अहिले तत्काल परीक्षा सञ्चालन गर्न सकिने अवस्था पनि विद्यमान छैन। तसर्थ एसईई का परीक्षार्थी विद्यार्थीहरूको सिंगो शैक्षिक वर्ष खेर जान नदिन शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले छिट्टै आवश्यक प्रबन्ध मिलाउनेछ। आवश्यक नीतिगत व्यवस्था सहित मन्त्रालयले भर्चुअल कक्षाको समेत प्रयोग गरी सबै विद्यालयहरूमा नयाँ शैक्षिक वर्ष अन्तर्गतको पठन पाठन सञ्चालनको काम अघि बढाउनेछ।
पर्याप्त परीक्षणको अभावमा संक्रमण बढेको स्वीकार गर्दै प्रधानमन्त्री ओलीले परीक्षणको दायरा विस्तार गर्न किट तथा औषधिको प्रबन्ध द्रुत गतिमा गर्ने प्रतिबद्धता समेत जनाउनुभयो। प्रधानमन्त्री ओलीले संक्रमणको कारणबाट उत्पन्न असहज परिस्थितिमा स्वदेश फर्कनुपर्ने अवस्थामा रहेका नेपालीलाई स्वदेश फर्काउने व्यवस्था सम्बन्धी विस्तृत योजना सहितको आदेश तत्काल जारी गरिने उल्लेख गर्नुभएको छ। प्रधानमन्त्री ओलीले एकल महिला र अपाङ्गता भएका व्यक्तिहरूको सामाजिक सुरक्षा भत्ता कटौती नहुने स्पष्ट पार्दै सामाजिक सुरक्षा भत्ता पाउँदै आएकाको कटौती नहुने र अझै त्यसको दायरा फराकिलो पारिने बताउनुभयो। आज प्रतिनिधि सभाको कानून न्याय तथा मानवाधिकार समितिले एकल महिला र अपाङ्गता भएका व्यक्तिलाई राज्यले दिने सुविधालाई कानूनी मान्यता दिनका लागि सामाजिक सुरक्षा ऐन संशोधन गर्न सरकारलाई निर्देशन दिएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
कोरोना संक्रमण रोकथामका लागि सरकारले गरेको लकडाउनको समय 2 महिना नाघेको छ। संक्रमण नियन्त्रणमा सरकारको यो कदमबाट सृजित समस्या पनि बढ्दो छ। संक्रमण नियन्त्रणका लागि अचुक औषधि लकडाउन भए पनि रोजगारी, आर्थिक संकट, खाद्यान्न अभावसँग मानसिक समस्या पनि जोडिँदैछ। लामो समयदेखि घरभित्रै बस्नुपर्ने बाध्यताका बीच भविष्यको अन्यलताले विद्यार्थी थप पीडित बनिरहेका छन्।
अभिभावकले के बुझ्नु पर्यो भने किताबमा भएको र सिलेबसमा भएको पढाइ मात्र जिन्दगीमा उपयोगी हुन्छ भन्ने छैन। केही त्यस्ता मूलभूत कुराहरू घरमा बसेर एउटा अभिभावकले आफ्नो छोराछोरीलाई सिकाउन सक्ने अवस्था हुन्छ, त्यसमा जोड दिनु पर्यो। त्यसले गर्दाखेरि के हुन्छ भने बन्दाबन्दीको अवस्था सकिएर हामी नर्मल जिन्दगीमा फर्किँदाखेरि चाहिँ बालबालिकाहरूले केही मूलभूत चिजहरू सिक्यो भने त्यसले उसले आफ्नो पछि भविष्य जीवनमा उपयोगी बनाउन सक्छ।
मनोचिकित्सक सगुन बल्लभ पन्तले भने जस्तै थोरै विकल्पका बीच 2 महिनाको समय बिताएका बालबालिका लकडाउनको समयमा निकै पिरोलिएका छन्। विद्यालय खुल्ने अनिश्चिततासँगै अभिभावकमा देखिने मानसिक तनावको पूर्ण असर भोग्न उनीहरू बाध्य छन्। यो असर न्यूनीकरणमा राज्यको दायित्व नै प्रमुख हुने शिक्षाविद केशवराज भट्ट बताउँछन्।
विशेष बालबालिकाहरूलाई पनि अन्य थप जस्तो हिंसाहरू होइन, कुटपिट गर्ने यस्तो किसिमको समस्याहरू पनि बालमा देखिएको छ। केही ठाउँहरूमा चाहिँ रोजगारी बिनाकै कारणले मान्छेहरूले चाहिँ सुसाइड गर्ने अवस्था पनि आएको छ। यसले गर्दाखेरि चाहिँ यो समस्यालाई एउटा त हामीले चाहिँ सम्बोधन गर्ने राज्यसँग त्यो किसिमको प्याकेज हुनुपर्छ भने अभिभावकले गर्न सक्ने सन्दर्भमा चाहिँ सिकाइका हिसाबले चाहिँ अभिभावकहरूले फोकस हुनुपर्छ।
बालबालिकासँगै अन्यमा पनि आगामी भविष्यको चिन्ता उत्तिकै छ। अनेक चिन्ता र मनमा खेल्ने कुराहरूका बीच विकसित हुने सोचको कारण गलत गन्तव्यमा पुगेका दर्जनौं घटना नै किन नहुन्, यसले व्यक्ति र परिवारसँगै पुरै समाजमा असर पारिरहेको छ। यावत समस्या समाधानका लागि आफ्नो दैनिकीलाई सुधार गर्न सके मात्र पनि ठूलो राहत पुग्ने मनोचिकित्सक डाक्टर ऋषभ कोइरालाको सुझाव छ।
आफ्नो डेली रुटिन मेन्टेन गर्ने, टाइममा उठ्ने, टाइममा सुत्ने, व्यायाम गर्ने, पहिला गर्ने बानी छैन भने पनि अहिले गर्नुपर्छ, किनभने हाम्रो दैनिक जुन क्रियाकलापहरू, हिँडडुल, यता काममा जाने, स्कुलमा जाने, त्यो सबै घटेर गएको छ नि त खेलकुद बच्चाहरूको। त्यसैले पनि दैनिक रूपमा शारीरिक व्यायाम गर्नुपर्छ। खानाहरू पनि टाइममा खाने, त्यो एउटा ब्यालेन्स भयो भने चाहिँ हाम्रो अलिकति मानसिक रूपमा चाहिँ त्यति बिग्रिन पाउँदैन।
पहिले नै मानसिक समस्या भइसकेकाहरूमा अहिले थप जटिलता देखिँदै गएको छ, जसका कारण आत्महत्या र अन्य हिंसाका घटनामा वृद्धि भएको उनीहरू बताउँछन्। यद्यपि यो क्रम नेपालमा मात्र नभई विश्वभर नै रहेको डाक्टर कोइराला बताउँछन्।
एउटा भल्नरेबल ग्रुप भन्छ कि पहिला मानसिक समस्याहरू भएकाहरू तथा चाहिँ अहिले पनि मानसिक समस्या भएर उपचार भइरहेको उनीहरूलाई चाहिँ झनै गाह्रो हुने, अनि त्यसले गर्दाखेरि पनि उनीहरूको उपचारमा कमी हुने। जस्तै अब अहिले तत्कालको लागि मलाई केही कुरा तनाव पर्यो भने हिजोका दिनहरूमा चाहिँ बाहिर जान्थेँ, साथीभाइ भेट्थेँ, आफ्नो तनाव समस्या सुल्झाउँथेँ, केही नभए पनि अरू बाहिरतिर गएर मन बहलाउँथेँ, कोपिङ मेकानिजम भन्छ, त्यो सबै नहुँदाखेरि चाहिँ अहिले आएर आत्महत्याहरूको नम्बर चाहिँ नेपालमा मात्र होइन विश्वव्यापी रूपमै बढेको छ, अझ पनि बढ्ने सम्भावना चाहिँ देखिरहेको छ।
आगामी मार्गचित्र के हुने भन्ने अन्यलता अहिले सबैका लागि अनुत्तरित बन्दै गएको छ। फरक परिस्थितिमा यसलाई स्वाभाविक मान्न सकिने विकल्प रहे पनि कहिलेसम्म भन्ने प्रश्न अनुत्तरित बन्दै जाँदा छटपटी पनि बढ्दो छ। यसलाई सहज बनाउन विभिन्न माध्यमबाट सचेतनासँगै परामर्शको आवश्यकता बढेको ठम्याई मनोचिकित्सक डाक्टर पन्तको छ।
अब अहिले चाहिँ निकै धेरै समय बितिसकेको हुनाले त्यसले चाहिँ एक प्रकारको बर्न आउट भन्छौँ हामी। अबको अगाडिको दिनको मार्गचित्र के त भन्ने एउटा अन्यल भएको अवस्थाले गर्दाखेरि चाहिँ मानसिक लक्षण बढेको जस्तो लाग्छ। ग्रामीण क्षेत्रमा चाहिँ टेलिसाइकियाट्री या टेलिफोनको सर्भिस चाहिँ अलिअलि पहुँच बढे पनि नेपालको प्रायः जसो रुरल एरियाको व्यक्तिहरू चाहिँ सामान्यभन्दा सामान्य मानसिक रोगको उपचारबाट वञ्चित भएको कारणले गर्दाखेरि चाहिँ अब यो झन् बढ्दै गएको पाइएको।
विश्वव्यापी बनेको कोरोना महामारीको असर लामो समयसम्म रहने निश्चित छ। यसको प्रभावलाई न्यूनीकरणको पहिलो प्रयास हामी स्वयंले गर्नुको विकल्प छैन। महामारी नै किन नहोस्, लामो समयदेखि परिवार एक ठाउँमा बस्न र रमाउने समय मिलेको छ। अब त्यसलाई उल्लासमय बनाउन सके खुसीसँगै दिमाग पनि चङ्ग हुने थियो कि। रेडियो कान्तिपुरका लागि प्रकाश पाठक।
कान्तिपुर सविस्तार।
लकडाउनका बेला अधिकांश बालबालिका मोबाइल र टेलिभिजनमा झुम्मिने गरेपछि अभिभावक हैरान भएका छन्। तर तनहुँ भुजेल गाउँका अभिभावकले भने बालबालिकालाई पुर्ख्यौली पेसा सिकाउन थालेका छन्, जसले बालबालिका खुसी मात्र देखिएका छैनन्, पुर्ख्यौली पेसा समेत पुस्तान्तरण हुनेमा अभिभावक आशावादी बनेका छन्। तनहुँबाट प्रताप राणा मगरको रिपोर्ट।
बन्दीपुर 5 भुजेल गाउँकी 9 वर्षीय निरा भुजेल आधी बराही विद्यालयमा कक्षा 4मा पढ्छिन्। लकडाउन भएदेखि उनी साँझ बिहान घरमै लेखपढ गर्छिन्। दिउँसो भने अभिभावकसँग बाँसका घरेलु सामग्री बनाउने सिप सिक्ने गरेको निरा बताउँछिन्।
स्कुल किन नगएको भने स्कुल बिदा भएर हामी नगएको, बिहान बेलुका पढ्छौँ हामी, दिउँसो चाहिँ झ्याउ लागेर हामी आमा बुवाले गरेको काम हामीले हेरेर गरेको।
नाङ्लो बुन्नुहुन्छ, नाङ्लो सिलाउनुहुन्छ।
यो लकडाउनको कारणले हामी स्कुल जान पाएका छैनौँ। स्कुल पनि बिदा भएको छ। बिहान बेलुका हामी पढ्छौँ, लेख्छौँ, होमवर्क गर्छौँ। अनि मम्मी बाबाले यस्तो काम गरेको देखेर हामीले सिकेर यस्तो गरेको।
भुजेल गाउँमा अहिले निरा जस्तै धेरै बालबालिका पनि अभिभावकसँग पुराना कला र ज्ञान सिप सिक्ने प्रयासमा छन्। लकडाउनका कारण घरभित्रै बस्नु पर्ने बाध्यताका बीच सुरु भएको उनीहरूको सिकाइले अभिभावकमा खुसियालीको पनि संचार भएको छ। नातिनीसँगै बाँसको चोया बनाउँदै गरेकी कान्छीमाया भुजेलले खुसियाली यसरी साटिन्।
स्कुल जाने बेला स्कुल जान्छन् बाबु, अन्त स्कुलमा जाने समयमा हामीले गरेको हेरेर उनीहरू सिकेर बाबु हामीलाई पनि सघाउँछन् बाबु। कापी कलम आउने बाटो उनीहरूले गर्छ। ए नाङ्लो बुन्छ बाबु, नाङ्लो सिलाउँछ, चोया काट्छ, सबै कुरो गर्छ बाबु।
बालबालिकालाई यसरी व्यस्त बनाइरहँदा लामो समय घरैमै बस्दाको मनोवैज्ञानिक प्रभाव कम हुने देखिन्छ भने सृजनात्मक क्षमताको पनि विकास गराउँछ। लकडाउनमा बालबालिका लागि एकमात्र सहारा बनेको मोबाइलको विकल्पका रूपमा भुजेलवासीले सुरु गरेको यो प्रयास अनुकरणीय छैन त? रेडियो कान्तिपुरका लागि प्रताप राणा मगर, बन्दीपुर, तनहुँ।
कोरोना भाइरस विरूद्ध सेवा प्रदान गर्ने स्वास्थ्यकर्मी भन्दा सुरक्षाकर्मी बढी जोखिममा रहेको सुरक्षा विज्ञले औंल्याएका छन्। देशभर 17 जना प्रहरी कर्मचारीमा कोभिड-19 पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले आज मात्र 12 र धनुषामा थप 4 जना प्रहरी अधिकारीमा संक्रमण पुष्टि भएको जनाएको छ। नेपाल प्रहरीका पूर्व अतिरिक्त महानिरीक्षक रविन्द्र प्रसाद शर्माले सीमा सुरक्षादेखि क्वारेन्टिन र आइसोलेसनको सुरक्षामा समेत सुरक्षाकर्मी रहने भएकाले उनीहरू उच्च जोखिममा रहेको बताउनुभयो। संक्रमितहरू जबरजस्ती सीमाबाट प्रवेश गर्ने, आइसोलेसन र क्वारेन्टिनमा बसेकाहरूभन्दा भाग्दा नियन्त्रणका लागि प्रहरी नै परिचालित हुनुपर्ने बाध्यताले सुरक्षाकर्मी पनि उच्च जोखिममा रहेको शर्माको भनाइ थियो। हरेक जिल्लामा द्रुत सेवा दिन सक्ने छुट्टै क्विक रेस्पोन्स टिम बनाएर परिचालन गर्न सकिए पुरै प्रहरी संगठनलाई सुरक्षित राख्न सकिने शर्माले सुझाव दिनुभयो। नेपाल प्रहरीका प्रवक्ता अतिरिक्त प्रहरी महानिरीक्षक निरज बहादुर शाहीले कार्यक्षेत्रमा खटिएका प्रहरीहरूमा नै संक्रमण देखिएकाले संवेदनशील बनाएको बताउनुभयो। कोभिड-19 संक्रमण रोकथामका लागि खटिएका सुरक्षाकर्मीका लागि कार्यादेश तयार गरी खटनको व्यवस्था, पीपीई, मास्क लगायत उपलब्ध गराउने शाहीको भनाइ छ।
यसैबीच कोभिड-19 जिल्ला संकट व्यवस्थापन केन्द्र पर्साले पीसीआर रिपोर्ट नआउँदै सब परिवारलाई जिम्मा लगाएको वीरगञ्ज स्थित नेशनल मेडिकल कलेज तथा शिक्षण अस्पतालमाथि थप अनुसन्धान गर्ने निर्णय गरेको छ। प्रमुख जिल्ला अधिकारी विष्णु कुमार कार्कीको अध्यक्षतामा आज बसेको बैठकले यस्तो निर्णय गरेको हो। नेशनल मेडिकल कलेजले जेठ 2 गते भर्ना भएका र जेठ 4 गते नै मृत्यु भएका 70 वर्षीय व्यक्तिको शव पीसीआर नतिजा नआउँदै आफन्तलाई जिम्मा लगाएको थियो। सहायक प्रमुख जिल्ला अधिकारी ललित कुमार बस्नेतले कोरोना पोजिटिभ देखिएका मृतकका सम्पर्कमा आएका कलेजका स्वास्थ्यकर्मी लगायत अन्य सबै व्यक्तिको कन्ट्याक्ट ट्रेसिङ गर्ने र उपचारमा संलग्न चिकित्सक एवं स्वास्थ्यकर्मी लगायत संलग्न सबै व्यक्तिलाई क्वारेन्टिनमा राखी पीसीआर परीक्षण गर्ने निर्णय भएको जानकारी दिनुभयो। नेशनल मेडिकल कलेजले मृतकको उपचार गरेको कक्ष तत्काल सिल गर्ने निर्णय समेत भएको सहायक प्रजीय बस्नेतले जानकारी दिनुभयो।
यसैबीच ललितपुरको पाटन अस्पतालमा कोभिड संक्रमित एक व्यक्तिको खुट्टाको शल्यक्रिया गरिएको छ। अस्पतालका सहप्राध्यापक डाक्टर विमल पाण्डेले नेपालमा पहिलो पटक कोभिड संक्रमित बिरामीको शल्यक्रिया गरिएको बताउँदै बिरामीको अवस्था सामान्य रहेको बताउनुभयो। शल्यक्रियाको टिममा डाक्टर पाण्डे सँगै प्राध्यापक डाक्टर सुमन श्रेष्ठ र सहप्राध्यापक डाक्टर तोया भट्ट रहेका थिए। सर्लाही जमुनिया स्थायी घर भएका ती बिरामीको एक हप्ता अघि सडक दुर्घटनामा परेर र दुवै खुट्टा भाँचिएको थियो।
अब केही समाचार संक्षेपमा। प्रदेशसभाको छैठौं तथा बजेट अधिवेशन आह्वान गरेपछि प्रदेशका सबै प्रदेशसभा सदस्य, सभामुख, उपसभामुख, मुख्यमन्त्री, कर्मचारी, सुरक्षाकर्मी र पत्रकारको स्वाब परीक्षण शुरू गरिएको छ।
बर्दियाको गेरुवा गाउँपालिका 3 शान्ति बजारमा आज दिउँसो विद्युत सर्ट भई आगलागी हुँदा 128 बाख्रा मरेका छन्। आगलागीबाट करिब 80 लाखको बराबरको क्षति पुगेको न्यू कालिका कृषि उपज फर्ममा सञ्चालक विजय चलाउनेले बताउनुभयो।
मुस्लिम धर्मावलम्बीले महान चाड ईद उल फित्र मनाएका छन्। मुस्लिम धर्मावलम्बीको पवित्र रमजान महिनाको रोजा समाप्तिको खुसियालीमा यो पर्व मनाउने गरिन्छ।
नेपालमा कोरोना भाइरस परीक्षणका लागि virus transport media VTM kit उत्पादन सुरु भएको छ।
काठमाडौँको महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा पीसीआर परीक्षण सुरु भएको छ। यो सँगै मुलुकभर 20 स्थानबाट पीसीआर परीक्षण सुरु भएको हो।
जनकपुरको आइसोलेसन वार्डबाट अस्ति शनिबार राति फरार भएका कोरोना भाइरस संक्रमितलाई प्रहरीले आज सर्लाहीको धनकौल स्थित घरबाटै फेरि नियन्त्रणमा लिएको छ।
झापाको भद्रपुर नगरपालिकामा कोभिड अस्पताल बनाउने विषयमा स्थानीयले विरोध जनाएका छन्। मेची अस्पतालको निर्माणाधीन भवनमा कोभिड अस्पताल बनाउन लागेको भन्दै आसपासका बासिन्दाले विरोध जनाएका हुन्।
काठमाडौँको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाबाट संक्रमण पुष्टि भएको रौतहटको राजपुर ईशनाथ नगरपालिकामा 26 जनालाई राख्ने आइसोलेसन वार्डको अभाव भएको छ।
र प्रहरी र लागु औषध गिरोहबीच झडप हुँदा प्रहरीको गोली लागि महोत्तरी रामगोपालपुर नगरपालिका 7 सहसौलाका 17 वर्षीय राजन यादवको मृत्यु भएको छ। झडपमा 4 प्रहरी घाइते भएका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। कोरोना भाइरसको महामारीले 2 महिना लामो लकडाउनका कारण सरकारले ल्याउन लागेको बजेटको प्राथमिकता फेरिएको छ। विगतका वर्षमा रहँदै आएका प्राथमिकताका क्षेत्रहरू फेरिएर अहिले तत्काल रोजगारी सृजना र आयात प्रतिस्थापन गर्न सक्ने क्षेत्रलाई प्राथमिकतामा राखेर प्रदेश 1 सरकारले बजेट निर्माण थालेको छ। मोरङबाट सहकर्मी देवनारायण शाहको रिपोर्ट।
आउँदो वर्षको प्रदेश सरकारको बजेटको प्राथमिकता क्षेत्र फेरिएर अहिले तत्काल रोजगारी सिर्जना हुने कृषि, स्वास्थ्य लगायतका क्षेत्रलाई प्रमुख प्राथमिकतामा राखेर प्रदेश सरकारले बजेट निर्माण थालेको छ। प्रदेश 1 का आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङबो।
रोजगारीलाई केन्द्रित गरेर साना र मझौला चाहिँ व्यवसाय गर्ने मान्छेलाई प्रोत्साहित गर्ने गरी चाहिँ यसपालि हामीले खास गरेर कृषि क्षेत्रमा त्योलाई अलिक बढी विशेष जोड गरेर यसपालि हाम्रो बजेट विनियोजन हुन्छ। ग्रामीण अर्थतन्त्रलाई बलियो बनाउने कुरा र रोजगारी गुमाएकाहरूलाई पुनर्रोजगारी र चाहिँ स्वरोजगार बनाउने कुरालाई पहिलो प्राथमिकतामा त्यो रहन्छ।
प्रदेश 1 योजना आयोगले महामारी र लकडाउनले डमाडोल बनेको अर्थतन्त्र चलायमान बनाउने लक्ष्यका साथ आउँदो वर्षको बजेट निर्माणका लागि नीतिगत सुझाव दिएको छ। प्रदेश योजना आयोगका सदस्य पूर्ण कुमार लक्ष्मण।
अब चाहिँ पहिलाको त्यो जुन भौतिक पूर्वाधार यातायातको क्षेत्रमा जुन ढङ्गले हामीले प्राथमिकता दिएका छौँ, त्यो कुरालाई हामीले अलिकति डाइभर्ट गरेर स्वास्थ्यको क्षेत्रमा, वातावरणको क्षेत्रमा, रोजगारीको क्षेत्रमा, विशेष गरी अब प्रदेश 1मा चाहिँ 4 लाखभन्दा बढी युवाहरू चाहिँ आउने हाम्रो चाहिँ आकलन रहेको छ र उहाँहरूलाई उद्यमशीलतामा कसरी लिएर जान सकिन्छ।
प्रदेश सरकार गठन भएपछि एउटा पूरक र दुईवटा पूर्ण बजेट ल्याएर कार्यान्वयन गरिसकेको छ, तर त्यसको प्रतिफल हालसम्म प्रदेशवासीले भने अनुभूत गर्न सकेका छैनन्। संवैधानिक व्यवस्था अनुसार समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने गरी हालसम्म प्रदेश सरकारले बजेट समेत ल्याउन नसकेको अवस्था छ। त्यसैले कोरोना भाइरसको महामारीले तहस नहस भएको अर्थतन्त्रलाई चलायमान बनाउन सक्ने क्षेत्रलाई प्राथमिकतामा राखेर प्रदेश सरकारले बजेट ल्याउनु पर्ने अर्थविज्ञ प्राध्यापक डाक्टर वेदराज आचार्यको सुझाव छ।
वैदेशिक रोजगारीबाट विस्थापित हुने, विशेष गरी भारत र अरू मुलुकबाट फर्केर आउने मानिसहरू र नेपाली युवाहरूलाई पनि अब अहिले थप रोजगारको उपायहरू कतै नभएको हुनाले यो सबै आकर्षण चाहिँ कृषि, व्यावसायिक कृषिमा दिलाउन सक्नु पर्यो। खर्चमा मितव्ययिता हुनु पर्यो र खर्च त्यस्तो ठाउँमा गर्नु पर्यो जसबाट उत्पादकत्व बढोस्, चुस्त सानो आकारको र उत्पादन र उत्पादकत्वमा प्रभाव पार्ने खालका उपलब्धिमूलक क्षेत्रमा चाहिँ बजेट ल्याउनु।
कोरोना भाइरसको महामारी र लामो समयको लकडाउनले तहस नहस बनेको अर्थतन्त्र बलियो बनाउन तत्काल स्थानीय स्तरमा रोजगारी सिर्जना गर्न सकिने, कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व बढाएर आयात प्रतिस्थापन गर्न सकिने बजेट ल्याउनु अहिलेको आवश्यकता छ। रेडियो कान्तिपुरका लागि देवनारायण शाह, मोरङ।
यसैबीच बागमती प्रदेश सरकारले मेरो गाउँ मै बनाउँछु, बाँझो बारी मै फुटाउँछु भन्ने नारासहित तत्काल रोजगार वृद्धि गर्ने कार्यक्रमलाई प्राथमिकतामा राख्ने जनाएको छ। बागमती प्रदेशको आज सुरु बजेट अधिवेशनमा आर्थिक वर्ष 2077-78 को विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्दै आर्थिक मामिला तथा योजना मन्त्री कैलाश ढुंगेलले कृषि र उद्यमशीलता मार्फत तत्काल रोजगार बढाउने गरी सरकारको बजेट केन्द्रित हुने बताउनुभयो। कोरोनाको महामारीबाट सिर्जित विषम परिस्थितिका कारण विकास प्रक्रिया अवरोध भएको बताउँदै उहाँले यसले चालु आर्थिक वर्षका लक्षित कार्यक्रमहरू तोकिएको समयमा पूरा गर्न असहज हुने उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, प्रदेशको अर्थव्यवस्थामा ठूलो हानि पुगेको छ। हामीले यसलाई सम्बोधन गर्ने गरी बजेटमा प्राथमिकता निर्धारण गरेका छौं। महामारीले भौतिक पूर्वाधारमा लगानी गर्ने परम्परालाई सामाजिक विकासमा लगानी गर्ने अवस्थामा परिवर्तन गरेको उहाँको भनाइ थियो। युवा विदेशी कम हुने र विदेश गएकाहरू पनि फर्किने अनुमानका बीच युवालाई कृषिमा प्राथमिकता दिएर काम गर्ने सोच प्रदेश सरकारको रहेको मन्त्री ढुंगेलले सुनाउनुभयो। प्रदेश सरकारले कृषि उत्पादनको समर्थन मूल्य तोक्ने जानकारी दिँदै उहाँले कृषकको उत्पादन बचत भए सरकार आफैले खरिद गर्ने नीति अवलम्बन गरिने उल्लेख गर्नुभयो।
जापान सरकारले नेपालको विपद व्यवस्थापनका लागि 1 अर्ब भन्दा बढी आर्थिक सहयोग गर्ने भएको छ। नेपालका लागि जापानका राजदूत साइगो मासामिची र अर्थ मन्त्रालयका सचिव शिशिर ढुङ्गानाले कार्यान्वयन पत्रमा हस्ताक्षर गर्नुभएको जापानी दूतावासले जनाएको छ। जापान सहयोग नियोग जाइका र अर्थ मन्त्रालयले संयुक्त रूपमा 1 अर्ब 31 करोड 79 लाख रुपियाँ परिचालनमा समन्वय गर्नेछन्। भूकम्प, बाढी पहिरो लगायतका प्राकृतिक विपदका घटनाले जोखिम न्यूनीकरण तथा पूर्व सूचना सम्बन्धी प्रविधि जडानमा सो रकम खर्च गरिनेछ।
अब अन्तर्राष्ट्रिय प्रसंग। जापान सरकारले मुलुकभर जारी स्वास्थ्य संकटकाल हटाउने निर्णय गरेको छ। सामाजिक दूरी लगायतका प्रतिबन्ध खुकुलो बनाउँदै जापान सरकारले संकटकाल पनि हटाउने निर्णय गरेको हो। देशवासीका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री सिन्जो आबेले कोभिड-19 नियन्त्रणका लागि सरकारले आवश्यक उपाय अपनाउन भने नछाड्ने स्पष्ट पार्नुभयो। इरानले 2 महिनादेखि बन्द रहेका मुस्लिम धार्मिक स्थल खोल्ने निर्णय गरेको छ। मस्जिदहरू बिहान र बेलुका एक एक घण्टाका लागि खोल्ने तेहरानले स्पष्ट पारेको छ। इरानमा महामारीका कारण 7,400ले ज्यान गुमाएका छन्। स्पेनले आगामी जुलाईदेखि विदेशी पर्यटकलाई मुलुक प्रवेश खुल्ला गर्ने भएको छ। विश्वभर कोरोना संक्रमणका कारण कोरोना संक्रमण हुनेको संख्या 54,35,789 पुगेको छ। कुल 3,45,467 जनाको मृत्यु भएको छ। अमेरिकामा मृत्यु हुनेको संख्या 99,300 पुगेको छ। त्यहाँ झण्डै 17 लाखमा संक्रमण पुष्टि भएको छ। अमेरिकापछि सबैभन्दा बढी ब्राजिलमा 3,63,000मा संक्रमण पुष्टि भएको जोन हपकिन्स विश्वविद्यालयले उल्लेख गरेको छ।
अब खेल प्रसंग। 20 वर्ष मुनिका उत्कृष्ट क्रिकेटरको सूचीमा नेपालका दुई क्रिकेटर परेका छन्। युएईको मिडिया the नेशनलले सार्वजनिक गरेको उत्कृष्ट 20 युवा क्रिकेटरको सूचीमा नेपालका सन्दीप लामिछाने र कुशल मल्ल अटाएका हुन्। अधिकांश टेस्ट राष्ट्रका खेलाडीको बाहुल्यता रहेको सूचीमा एसोसिएटतर्फ नेपाल, नेदरल्याण्ड्स र युएईका खेलाडी अटाएका हुन्। सूचीमा सबैभन्दा बढी भारतका 4 क्रिकेटर छन्। भारतका यशस्वी जयसवाल, रवि बिश्नोई, कार्तिक त्यागी र प्रियम गर्ग सूचीमा रहँदा पाकिस्तान र बंगलादेशका समान 3-3 खेलाडी अटाएका छन्। बंगलादेशका अकबर अली, सोरिफुल इस्लाम र रकिबुल हसन छन्। पाकिस्तानका निशम शाह, हैदर अली र राहिल नजीर सूचीमा परेका छन्। नेपाल र अफगानिस्तानका समान 2 खेलाडी रहेको सो सूचीमा West Indies, Australia, UAE, England, Scotland र साउथ अफ्रिकाका एक एकजना युवा खेलाडीले स्थान बनाएका छन्।
जाँदा जाँदै एउटा घरेलु प्रसंग। अर्घखाँचीमा दुईजनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। भारतबाट आएका दुईजनामा कोरोना भाइरस संक्रमण देखिएको हो। पाण्डिनी गाउँपालिकाको वडा नम्बर 8 पालीमा रहेको क्वारेन्टिनमा रहेकामा कोरोना देखिएको स्वास्थ्य कार्यालय अर्घखाँचीले जनाएको छ। पालीको कमला माविमा रहेका क्वारेन्टिनमा बसेकालाई प्रादेशिक प्रयोगशालामा गरिएको परीक्षणमा कोरोना देखिएको हो। अर्घखाँचीमा पहिलो पटक कोरोना देखिएको स्वास्थ्य कार्यालयले जनाएको छ। कोरोना भाइरस संक्रमण देखिएका दुवैजनाको स्वास्थ्य अवस्था सामान्य छ। हवस् त, यिनै प्रसंगसहित कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने साथी दिवा र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।